दर्शकवृन्द नमस्कार। फ्रेस न्युज बाई भुवनजी च्यानलको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म गौरवको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी छौँ गौतम पोल्ट्री फार्ममा। यहाँ हामीहरूले आज हजुरहरूको लागि एउटा अलिक पृथक किसिमको अन्डा दिने कुखुराहरू पालेको ठाउँमा हामी आएका छौँ। यहाँ आज हामी यसै विषयमा हजुरहरूलाई जानकारी दिने जमर्को गर्नेछौँ। हाम्रो भिडियो मन परेमा लाइक गर्नुहोला, सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्न नबिर्सनुहोला र यस्तै यस्तै मोटिभेसनल भिडियोहरू, यस्तै बिजनेस आइडियाका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो आफ्नो साथीहरूलाई पनि देखाउन चाहनुहुन्छ भने इमो, वाट्सएप, भाइबर र फेसबुक जस्ता सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सनुहोला। अब सुरु गरौँ विषयवस्तुतिर। साथीहरू, यी कुखुराहरू अहिले 6 महिना पुगेका छन्। लगभग लगभग सबैले अन्डा दिन सुरु गरिसकेका छन्। यहाँ 400वटा कुखुराहरू पालिएको छ। 400वटामा लगभग दिनमा 300वटाले अन्डा दिन सुरु गरिसकेको छ। यति 400वटा कुखुराबाट पनि दिनमा लगभग राम्रै आम्दानी हुन्छ। जे होस् दिनको 2500 3000 आम्दानी हुन्छ। जसमध्ये अब हजुरहरूले महिनाको चाहिँ 80 देखि 90 हजार आरामले कमाउन सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो कुखुराहरू चाहिँ अन्डा पार्न बसेको छ। यहाँ अन्डा पारेको पनि छ, यो अरूले पनि पारेर गएको जस्तो छ। यो पनि अन्डा पार्न बसेको होला सायद। यहाँ देख्न सक्नुहुन्छ यहाँ अन्डा पारेको छ कुखुराहरूले। यो चाहिँ अन्डा उत्पादनको लागि यसबाट चल्ला निकाल्ने हो। यो चाहिँ लोकल कुखुराको अन्डा अहिले 18 रुपियाँ प्रति गोटा झन् चाहिँ हामीले बेच्ने गरेका छौँ यहाँबाट। यहाँ कोही कोही कुखुराहरू यहाँ अब धुली खेलेर पनि बसेका छन्। दाना खाने भाँडो हो, डुँड भन्छ जसलाई, यसरी हामीले यहाँ व्यवस्थापन गरेका छौँ। यो भिडियो बनाउनुको तात्पर्य यो हो कि हजुरहरूलाई पनि आफ्नो केही मोटिभेसन मिलोस्, कुखुरा पालन व्यवसाय गर्न चाहने इच्छुक व्यक्तिहरूलाई केही हौसला मिलोस् भन्ने उद्देश्यले हामीले यो भिडियो तयार गरेका छौँ। हजुरहरूलाई पक्कै पनि यो भिडियो मनपर्छ भन्ने मलाई पुरा विश्वास छ, आशा छ। यो भिडियोले हजुरहरू कोही कुखुरा पालन व्यवसाय गर्न चाहनुहुन्छ भने कामलाई सानो ठुलो नमानिकन आफ्नै देशमा म केही गर्छु, कृषिलाई म निरन्तरता दिन्छु भन्ने केही आफ्नो मनमा त्यस्तो भावना लागेको छ भने पक्कै पनि तपाईँहरूको लागि यो भिडियो महत्त्वपूर्ण बन्ने नै छ। त्यस्तै हजुरहरूलाई यो कुखुराहरूमा चाहिँ कहिलेकाहीँ बिरामी हुनसक्छ, कहिलेकाहीँ ख्यारख्यारे सिआरडी भन्छ जसलाई, त्यस्ता रोगहरू लाग्न सक्छ। कहिले अब यो बेला बेलामा भ्याक्सिन दिनुपर्ने हुन्छ, 45 दिनमा चाहिँ जुकाको औषधिहरू खुवाउनु पर्ने हुन्छ। त्यस्तो चाहिँ अब हजुरहरूलाई जानकारी चाहिन्छ भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। म हजुरहरूका लागि यसको बारेमा जानकारी दिने नै छु। हजुरहरूलाई केही अब यो लोकल कुखुराको चल्ला आवश्यकता परेको छ भने हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। म हजुरहरूलाई त्यसको पर्सनल्ली कुरा गरेर भेटाइदिनेछु डिलर सामु। अनि हजुरहरूले आफूले व्यक्तिगत रूपमा कुरा गरेर आफूले व्यवसाय गर्न सक्नुभयो भने, डिल गर्न सक्नुभयो भने हजुरहरूलाई निकै फाइदा हुन्छ। यसबाट 80-90 हजार कमाउनलाई विदेश जानु पर्दैन। हजुर विदेश गएर 30-40 हजार, खाडी मुलुक गएर 30-40 हजार कमाउनुभन्दा यहाँ बसेर 80-90 हजार कमाउनु त कता हो कता हुन्छ होइन। त्यसैले हेर्नुहोस्, यी भालेहरू अहिले 3-3.5 किलोका छन् एभरेजमा। अब यी पोथीहरू लगभग 2 किलो 200 ग्राम 2 किलोसम्मका छन्। यिनीहरूले अहिले प्रायः सबैले अन्डा दिन थाली सुरु गरिसकेका छन्। हजुरले देख्न सक्नुहुन्छ यहाँ अन्डा पार्नको लागि बसेको पोथी हो यो। यो चाहिँ हामीले चल्ला निकाल्नको लागि प्रयोग गर्ने अन्डा हो यो। 18 रुपियाँ प्रति गोटा हामीले बेच्ने गरेका छौँ यहाँबाट। अनि हजुरलाई पनि यस्तो कुखुरा पालनमा इन्ट्रेस्ट छ भने, म नि कुखुरा पाल्छु, नेपालमै बसेर के गर्छु भन्ने सोच छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आफूले पनि देशमै केही गरेर देख्नुपर्छ। देशले मलाई के दियो होइन, मैले देशलाई के दिएँ भन्ने सोच्नुपर्छ, अनि मात्रै देशको विकास हुन्छ। हामीले हाम्रो देश नेपाल कृषि प्रधान देश हो, सबैलाई सर्वविदितै भएको कुरा हो यो। अनि हामीले चाहिँ कृषिलाई निरन्तरता दिएर देशलाई केही दिन सक्यौँ भने मात्र नेपाल आमाको आत्माले शान्ति पाउनेछ। त्यसैले मैले पनि यो कृषि पेसालाई अँगालेको छु, कुखुरा पालन व्यवसाय अँगालेको छु। 10-12 महिनामा अब यो 400 कुखुराबाट 80,000सम्म हुन्छ भनेपछि अब यसलाई तपाईँले चाहनुभयो भने 400लाई 800 बनाउन सक्नुहुन्छ। तपाईँको लगानी डबल गर्नुभयो भने तपाईँको आम्दानी पनि 80 दुना 1,60,000 त तपाईँले महिनाको कमाउनुहुन्छ। 1,60,000 कमाउने जापानमा जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि 1,60,000 कमाउनुलाई चाहिँ लगभग कमाउनु त कमाउनुहुन्छ, तर बचाउनलाई धौधौ पर्छ, किनभने उहाँको आय स्रोत बढी भएको कारणले, उहाँको आम्दानी बढी भएको कारणले खर्च पनि बढी नै हुन्छ। त्यसैले अब हजुरहरूले नेपालमा बसेर केही गर्छु, म केही गर्न सक्छु, देशको लागि मैले पनि म देशको लागि केही गरेर देखाउँछु भन्ने आफ्नो मनमा धारणा छ भने, म आफ्नै गाउँघरमा बसेर केही गर्छु भन्ने आफ्नो विचार छ भने हजुरहरूले कुखुरा पालन व्यवसाय हजुरहरूको लागि राम्रो व्यवसाय हुनसक्छ।